नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। जारी बैठकको दोस्रो दिन हिजो 80 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन् भने बाँकीले आज राख्दैछन्। अधिकांश केन्द्रीय सदस्यले प्रष्ट विचार र राजनैतिक दृष्टिकोणसहित अघि बढ्नुपर्ने भनेका छन् भने अध्यक्षसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनमा जोडिनुपर्ने आवाज पनि उठेको छ। दण्डहीनताको अन्त्य गरिनुपर्नेदेखि विभागहरूलाई प्रभावकारी बनाउन माओवादीमा आवाज उठिरहेको छ। माओवादीको केन्द्रीय समिति बैठक पार्टीको अबको रणनीति लगायतका विषयमा कुरा गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बैठक सुरु भइसकेको छ। अब आजको बैठकमा के के हुन्छ? हिजो 80 जनाले आफ्नो धारणा राखेका छन्, जुन अध्यक्षज्यूको प्रतिवेदन थियो, आज के हुन्छ?
आज पनि कार्यसूची अनुसार अध्यक्षले राख्नुभएको लिखित प्रस्ताव उप आफ्ना धारणा राख्ने कार्यसूची छ।
अब कतिजनाले राख्न बाँकी?
हिजो बेलुकीको महासचिवले बैठकमा जानकारी गराएअनुसार 180 जनाको नाम प्राप्त भएको छ। 80 जनाले आज बोल्नुभयो र बाँकी साथीहरूले भोलि बोल्ने भनेर हिजो बेलुकी महासचिवले जानकारी गराए हुनाले नाम थपिएन भने 100 जना बोल्ने कार्यसूचीमा हुनुहुन्छ।
हजुर, अध्यक्षज्यूको 30 पृष्ठ लामो प्रतिवेदन छ। यो प्रतिवेदनमै भएका मुख्य बुँदाहरू तपाईँले अहिले जानकारी गराइदिनुहोस् न।
अब समस्या के छ त्यहाँनिर भन्नु होला, तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि अध्यक्षले केन्द्रीय सदस्यहरूलाई उहाँले प्रस्तुत गर्नुभएको लिखित प्रस्ताव अध्ययन गर्नका निम्ति उपलब्ध गराउनु भएन।
भएन। हजुर हजुर।
त्यसो भएको हुनाले त्यसको समग्र पक्षको बारेमा कसैले पनि राख्न सक्नुहुन्न जस्तो लाग्छ जसले पढेको छैन। उहाँले सरर पढेको आधारमा प्रतिवेदनमाथि टिप्पणी राख्दा चाहिँ त्यो अंशगत हुन्छ जस्तो लाग्छ मलाई, समग्रतामा जान सकिँदैन, त्यो वस्तुगत परिस्थिति हो। तैपनि फेरि अध्यक्षले त्यहाँ राखेको प्रतिवेदनको मूल पक्ष चाहिँ आन्तरिक पार्टी जीवनलाई कसरी जनताको अपेक्षा अनुसार, कार्यकर्ताको अपेक्षा अनुसार अगाडि बढाउने भन्नुको मतलब नेता कार्यकर्ताहरूप्रति उठेका प्रश्नहरूलाई व्यवहारद्वारा जवाब कसरी दिने हो भन्ने अलि लामो व्याख्या त्यसमा छ। त्यसमा श्रमसँग जोडिनेदेखि लिएर सम्पत्ति बुझाउनेदेखि लिएर तपाईँको चाहिँ काम गर्नेलाई अलिकति प्रोत्साहित गर्ने, निष्क्रिय हुनेलाई कमिटीबाट हटाउने लगायतका थुप्रै विषयवस्तुहरू त्यहाँनिर छन्। दोस्रो चाहिँ त्यो पार्टीभित्रको कुरो भयो। यतातिर राज्यको तहमा आउँदाखेरि चाहिँ मुख्यतः स्थानीय सरकारमा मात्रै छ अहिले माओवादी। सङ्घीय सरकार र प्रदेश सरकारबाट बाहिर निस्किएको अवस्थामा स्थानीय सरकारमा हामीले जतिवटा जितेका छौँ 123वटा, त्यसमा केन्द्रित कार्यक्रमहरू उहाँले अलि विस्तृत रूपमा मसिनोसँग बालबालिकाहरूले खाजा कार्यक्रम खानुहुन्छ विद्यालयमा, त्योमा चाहिँ कोक होइन मोही खाने अभियान भन्नेदेखि लिएर त्यहाँका प्राकृतिक स्रोत र साधन, त्यहाँको मौलिकता, त्यहाँको विकासको आवश्यकता सहितका चाहिँ मसिना कुराहरू प्रतिवेदनमा उहाँले उल्लेख गर्नुभएको छ। साथै विगतका हाम्रा केही समीक्षाहरू, उदाहरणको निम्ति गठबन्धन कहिले यता कहिले यता गर्दाखेरि चाहिँ त्यसले राम्रो म्यासेज गरेर हामीले त्यसलाई अलिकति गल्ती गऱ्यौँ भन्ने अनुभूतिसहितका विषयवस्तुहरू पनि त्यहाँ राखिएको छ। र अब आवश्यकता, कार्यकर्ताको आवाज सहितका विषयवस्तुलाई अब एकल ढङ्गबाट चुनावको चाहिँ हामीले फेस गर्ने।
अध्यक्षज्यूले यो बैठकमा ल्याउने प्रस्ताव या भनौँ प्रतिवेदन त अगाडि पनि यहाँले भने जस्तै सदस्यहरूलाई पढ्न दिनुपर्ने, त्यसमा छलफल गरेर के के कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर लैजाने भन्ने किसिमको एउटा अर्कै किसिमको सहमतिबाट अगाडि आउनुपर्ने हो नि, होइन? र अगाडि पनि बैठकहरू त बसेका हुन्, किन यो किसिमको अलिकति आन्तरिक अलमल जस्तो देखिन्छ नि?
यसमा दुईटा पक्ष होलान्। एउटा हाम्रा कमिटीहरू भिम्काएछन्। मैले त अनुभूति पनि राखेँ, किचिएर मरियाला भन्ने डर भयो केन्द्रीय समितिको मिटिङमा। त्यहाँ छलफलको गुन्जायस कमजोर हुन्छ, त्यसकारण हाम्रो आफ्नो आन्तरिक हिसाबले कमिटीहरू चुस्त नबनाइकन छलफलहरू व्यवस्थित हुँदैनन्। एउटा त्यो बाध्यात्मक स्थिति, ठुलो कमिटीमा तपाईँहरूले पनि बाहिर भने जस्तो हामीले पनि भने जस्तो व्यवस्थित छलफल हुनै सक्दैन एउटा। दोस्रो, जसरी बोल्न त्यहाँ हामीले समय उपलब्ध गराएका छौँ 2.5 मिनट 3 मिनट, त्यहाँ जाने आउने र यसो नारा लाउने भन्दा बाहेकका अरू मतहरू राख्न सक्ने त्यो समय अवधिका हिसाबले सकिँदैन दोस्रो। तेस्रो चाहिँ नियमित बैठक भएको हुनाले त्यसका समग्र आइडियोलोजिकल प्रश्नहरू, रणनीतिक प्रश्नहरू, तपाईँको चाहिँ कार्यदिशाका प्रश्नहरू चाहिँ आवधिक बैठकहरूमा धेरै छलफल गर्न जरुरी हुँदैन। तर कार्यक्रमिक र विगत हाम्रा कमी कमजोरीहरूको समीक्षा गर्ने र आगामी योजनाको प्रक्षेपण गर्ने मुख्य यसको लक्ष्य हुन्छ। त्यो लक्ष्यभन्दा अलि विस्तृत रूपमा प्रतिवेदन राखेको हुनाले छलफल चाहिँ सबैमा टच गर्ने तर कुनैमा पनि केन्द्रित नहुने जस्तो चाहिँ
यसलाई पार्टी अध्यक्षले पनि पार्टी सुधार गर्नको लागि भनेर त्यो किसिमले नीति लिएको जस्तो देखिँदैन नि।
होइन। त्यो चाहिँ अब यस्तो छ, हाम्रो अन्तर्विरोध चाहिँ भनाइमा र लिखित दस्तावेजमा राम्रै हुन्छ, यसचोटि पनि एकदमै राम्रो छ, तर त्यो जीवन व्यवहारमा चाहिँ कार्यान्वयन हुन नसक्ने हाम्रो आफ्नो सनातनी समस्या हो। आज त्यहाँ केन्द्रीय समितिका सदस्यहरूले हिजो बोल्ने क्रममा पनि यो विषयवस्तु उठाउनु भएको छ। लिखित दस्तावेज जहिले पनि राम्रा छन्, व्याख्या राम्रै हुन्छ, तर त्यसले व्यवहारको गुन्जाइस चाहिँ बोक्न सकेन भन्ने छँदैछ। अब अध्यक्षको चाहिँ अलि मलाई पोजिटिभ लागेको चाहिँ केही नयाँ गरौँ, केही सुधार गरौँ, केही अलिकति विश्वास आर्जन गर्ने गरी
हो, तर नयाँ गर्दा सुधार गर्दा अध्यक्षज्यूले त्यहाँ अरूलाई पनि सँगै लैजाने, छलफल गर्ने एउटा नियत त राख्नुपर्ने हो नि, होइन र?
नीतिगत हिसाबले त्यो राख्नुभयो। किनभने 80 जनाले बोलिसक्नुभयो, अझै 100 जना बोल्ने कार्यसूचीमा हुनुहुन्छ। यसचोटि चाहिँ पदाधिकारीहरू या थायी समिति र केन्द्रीय समितिका सदस्यहरू जो जो बोल्न चाहनुहुन्छ सबैलाई समान समय उपलब्ध गराइएको छ। पदाधिकारीलाई बढी अरूलाई थोरै भन्ने छैन। सँगै चाहिँ कुरो के छ भन्नु होला भने योभन्दा अगाडि हामीले सबै प्रदेशहरूमा परामर्श बैठक आयोजना गरेर सबै केन्द्रीय सदस्यहरूले अलि पर्याप्त ढङ्गबाट छलफल पनि गरेको हुनाले सायद यो व्यवस्थापन गरियो होला। तर एउटै कुरो के हो भने केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरू सार्वभौम ढङ्गबाट प्रस्तुति हुन पाउने त्यो त्यसको अन्तर्वस्तु हो। त्योबाट चाहिँ हो कम छ।
त्यो किसिमको अभ्यास कम मात्र छ तपाईँहरूको पार्टीमा।
कम हुनाको चाहिँ एउटा कारण, अरू नियतको कुरो म जान्दिनँ होइन, व्यवस्थापकीय झन्झट बेहोर्न नखोजेको कुरो पनि त्यहाँनिर हुनसक्छ। तर ठुलो कमिटी भइसकेपछि जति व्यवस्थित छलफल गर्न खोजे पनि त्यो गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ आम समस्या हो। यो नेताको मात्रै या अध्यक्षको मात्रै अब मनसाय अथवा चाहिँ गलत चिन्तन भन्ने कुरो चाहिँ हुँदैन होला।
माओवादी पार्टी श्रम र उत्पादनसँग अझ बढी जोडिने भन्ने किसिमका कुराहरू उठेका छन्। यहाँहरूले त अध्यक्षलाई पनि महिनामा 3 पटक श्रम र उत्पादनमा जोडिनु पर्ने भनेर पनि भनिएको छ। यो कस्तो हो खासमा, कस्तो खाले श्रमलाई बढी जोड दिइएको छ?
भनेको चाहिँ कस्तो हो भने हाम्रो बारेमा सार्वजनिक प्रश्न छ, सार्वजनिक प्रश्न आममा छ। अनि म पार्टी नेता छु भने मलाई वरिपरिबाट देख्ने लोकल मान्छेहरूको प्रश्न अलिक घनीभूत छ, अझ जे हो उसले त अलिक बढी देखाएको हुन्छ नि त। त्यसो गर्दा यो प्रश्नलाई हल गर्नका निम्ति हाम्रो बाँच्ने आय स्रोत के हो र आजको तुलनात्मक हिसाबले जनताको भन्दा अथवा आधारभूत जनताको भन्दा अलि भव्य जीवनशैली हामीले जो व्यथित गरिराखेका छौँ त्यो कुन स्रोतबाट गरिराखेका छौँ भन्ने विषयवस्तुसँग यो सम्बन्धित छ। त्यसकारण पार्टी अध्यक्षले प्रस्ताव राख्दाखेरि हामी सबैको बाँच्ने स्रोत के हो त्यो खुलाउँ र अरू अदृश्य नदेखिने आय स्रोतबाट बाँचेका छौँ भने त्यसलाई रूपान्तरण गरेर श्रमसँग जोडिने, आय आर्जनसँग जोडिने र त्यो श्रम र आय आर्जनसँगैको जीवन चाहिँ बिताउने भन्ने यसको अन्तर्वस्तु हो।
हो, प्रतिवेदनको अन्तर्वस्तुमा हामी अझ छलफल गरौँला। केन्द्रीय समितिमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको उपाध्यक्षको हैसियतमा जुन उपस्थिति रह्यो नि, आम जनमानसले त्यो प्रश्न गरिरहेका छन्, यसलाई कसरी बुझ्ने भनेर
त्यसमा हिजो बोल्ने केन्द्रीय सदस्यहरूले पनि असन्तुष्टि भन्दा नि गम्भीरतापूर्वक विषयवस्तु उठाउनु भएको छ।
असन्तुष्टि जनाउनु भयो।
म व्यक्तिगत कुराकानी गर्नुहुन्छ भने त पार्टीले यो निर्णय गर्दैछ भन्नेको सङ्केत त पाइयो, निर्णय भइसकेका छैन। बैठकमा अघिल्लो रोमा बस्नु भएको छ जहाँ अध्यक्ष उपाध्यक्षहरू मात्रै बसिराख्नु भएको छ। त्यसो गर्दा उपाध्यक्षको हैसियत दिन खोजिएको भनेर आकलन गर्नु त सहजतापूर्वक सकिन्छ। मेरो कुरो चाहिँ के छ भने यो कुरो गलत हुन्छ। यो कुरोले तिनवटा कोणबाट गलत हुन्छ भन्ने छ मेरो कुरो। एउटा, सम्माननीय भइसकेका मान्छेहरू फेरि आम आलोचना, आत्मालोचना र हाम्रो राजनीति त अझ गाली गलोजमा छ, गाली गलोजको कोर्समा प्रवेश गर्नु हुँदैन। एउटा सम्माननीय भन्दा त सम्माननीय होला नि त। दोस्रो
यसमा तपाईँको पार्टी अध्यक्षको व्यक्तिगत रूपमै एउटा अराजकता पनि त देखिन्छ नि। उहाँले आफ्नै हिसाबले यहाँहरूलाई पनि जानकारी नदिकन उहाँहरूको जसरी उपस्थिति गराइयो पूर्व उपराष्ट्रपतिज्यूलाई, यसलाई समग्रमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईँ आफूले पर्सनली कसरी भन्नुहुन्छ?
नै मैले नै त्यो विधिसम्मत हिसाबले गलत भयो, नियत पनि ठिक देखिएन। मैले अगाडि जोड्दै थिएँ कि दोस्रो कुरो चाहिँ जो जो सम्माननीय पदमा जानुहुन्छ प्रधानमन्त्री बाहेक पार्टी सदस्यता त्यागेर जाने सम्मानितहरू, मेरो त कुरो के छ भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष यो चारवटै पदमा जाने साथीहरू चाहिँ फेरि सक्रिय सङ्गठनात्मक राजनीतिक जीवनमा फर्कन हुँदैन एउटा, किनभने उहाँहरूले त पार्टी सदस्यता त्यागेर गइसक्यो हो नि।
त्यो पनि पार्टी सदस्यता त्यागेर गइन्छ।
अब त्यसो हो भने त्यो सक्रिय सङ्गठनात्मक जीवनमा नफर्कने पात्रहरूलाई त्यो ठाउँमा पठाउनु पर्यो, त्यो विकल्प छ। त हाम्रो सन्दर्भमा, नेपाली राजनीतिको सन्दर्भमा भन्यो भने अर्को महत्त्वपूर्ण कुरो चाहिँ सङ्गठनात्मक जीवनमा प्रवेश गर्ने ढोका 24 घन्टा खुला गर्ने, तर निस्कने ढोका चाहिँ सधैँ बन्द गर्ने प्रक्रियाले के हुन्छ भन्दा पार्टीहरू चाहिँ सङ्ग्रहालयमा बदलिन्छन्। त्यही भएर पार्टीहरूलाई सङ्ग्रहालयबाट बदलिनेका निम्ति पनि एक्जिट ढोका पनि खोल्नु पर्यो नि त, कहीँ न कहीँबाट खोल्नु पर्यो। त्यो खोल्ने एउटा हो, फर्कनु भएन, फर्कनु हो।
या त राजकीय पदमा जानु भएन, गइसकेपछि फेरि पार्टीमा फर्किन्छु भने लोभ राख्नु भएन।
राज्यको नेता भइसकेको मान्छे राज्यकै नेताको तहमा बस्नुपर्छ। कुरो सिधा छ। यो विषयवस्तु मैले त लिखित रूपमा त त्यो विषयवस्तु पनि राखेको छु, धेरै साथीहरूले उठाउनु भएको छ। यद्यपि निर्णय प्रक्रियामा नै हाम्रा मतहरूले कति निर्णायक प्रभाव पार्छन् त्यो चाहिँ दोस्रो कुरो भयो, तर विषयवस्तु घनीभूत ढङ्गबाट उठेको छ।
सरकारी गाडी, सरकारी सुरक्षाकर्मी अनि लाल सलाम भन्दै पार्टीमा यसरी उपस्थिति जनाउनु र पार्टीमा सरिक हुनु, बैठकमा सरिक हुनुलाई
राजनीतिक नैतिकताको प्रश्न हो र यो राजनीतिक अनैतिकता प्रदर्शन गर्न हुँदैन। चोटकरीमा कुरो यही हो।
त्यसो भए तपाईँहरूको भूमिका के हुन्छ त? यो विषयमा यहाँहरूले उठान पनि गर्नुभएको छ विषय भने अध्यक्षज्यूले केही उत्तर त दिनुभयो होला।
उत्तर दिने कार्यसूची केन्द्रीय सदस्यहरूले बोलिसकेपछि आउँछ, सायद केही न केही बोल्नु होला, सायद तलबाट फेरि प्रतिप्रश्न उठ्ने, त्यसपछि त्यही विषयमा प्रतिप्रश्न उठ्ने सम्भावना पनि छ र यो गलत हो भनेर बोल्नुपर्ने त्यो वातावरण बन्न सक्छ।
पार्टीभित्रै पनि तपाईँ अलिकति प्रतिपक्षीको भूमिकामा जस्तो बेला बेलामा देखिनुहुन्छ, तपाईँका आवाजहरू उठेको जस्तो पनि देखिन्छ, फेरि किनारा लाग्नुहुन्छ।
यो चाहिँ कस्तो हुन्छ भने एउटा पार्टीभित्रको निश्चित अनुशासनको प्रश्न पनि हुन्छ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही पार्टीको एउटा जिम्मेवार सदस्य भएको हुनाले पार्टीका आन्तरिक बैठकहरूमा मत राख्ने कुरोमा कुनै चाहिँ कन्जुसाइ गरिँदैन। यद्यपि फरक मतहरूलाई व्यवहार चाहिँ त्यति सहजतापूर्वक नगरिएको अनुभूति मेरो हुन्छ एउटा। दोस्रो, कैयौँ यस्ता विषयवस्तुहरू हुन्छन् पार्टीभित्र मात्रै छलफल गरेर त्यसको हल हुँदैन। जस्तो हामीले राष्ट्रपति उपराष्ट्रपति लगायतको सम्माननीयहरूको कुरो गऱ्यौँ, यो पार्टीभित्र पनि छलफल गर्नुपर्छ, तर अनुशासनको विषयवस्तु हो भनेर पार्टीभित्र मात्रै खुम्चिएर छलफल गरेर यो कुरो हुँदैन, सार्वजनिक पनि बहस गर्नुपर्छ। यस्ता विषयमा सार्वजनिक रूपमा बहस गर्दाखेरि अब पार्टीभित्रको अनुशासनको उल्लङ्घनको कुरो हुन्छ नि, त्यसलाई सामना गर्न तयार हुनुपर्छ भन्ने मेरो विषयवस्तु हो।
हो, लोकतन्त्र कमजोर बनाउने हैन, नेताहरूलाई एकपछि अर्को प्रश्न उठ्ने पनि यस्तै कार्यले गर्दा पनि त हो नि। फेरि यहाँहरूको पार्टी अध्यक्षले के भन्नुहुन्छ भने अब पार्टी सुदृढीकरणको दिशामा छ, हामी एक भएर अगाडि बढ्दैछौँ भनिरहनु भएको छ। यही बीचमा उहाँबाट भएका यस्ता हरकतहरूलाई चाहिँ यहाँहरूले कसरी खबरदारी गर्नुहुन्छ?
हामीले गर्ने भनेको त्यही हो, एउटा पार्टीलाई मात्रै प्रभावित गर्ने विषयवस्तुहरू पार्टीभित्र नै घनीभूत ढङ्गबाट मौखिक लिखित चाहिँ फोरम मार्फत हाम्रा विषयवस्तु राख्ने हो, त्योभन्दा अर्को विकल्प हुँदैन त्यो पार्टीमा छौन्जेलसम्म। दोस्रो, पार्टी मात्रै प्रभावित हुँदैन, देश प्रभावित हुन्छ, राज्यका कयौँ निर्णय प्रक्रियाहरू प्रभावित हुन्छन् भने बाहिर जनताको बिचमा गएर पनि त्यसको बहस गर्ने हो र इभन त्यो बहसमा चाहिँ अध्यक्षलाई पनि तान्ने हो, होइन? यही प्रक्रिया हो। योभन्दा अर्को कुनै प्रक्रिया फेरि विकसित भएछ भने त्यसमा पनि जाने अब होला, त्योभन्दा बाहेक त अरू के हुन्छ र।
यो प्रवृत्ति सुधार गर्नको लागि कहाँ कसले के के गर्नुपर्छ त?
सबभन्दा पहिला कम्युनिस्ट पार्टीभित्र मुख्यतः आत्मालोचना र आलोचनाको एउटा संस्कृति छ, त्यसलाई जीवन्त बनाउनु पर्यो। हाम्रोमा अलि मृतप्राय छ एउटा, त्यसलाई जीवन्त बनाउनु पर्छ। र बैठकमा बस्दा हामी बाहिर कार्यान्वयनमा जाँदा हाम्रा आफ्ना चाहिँ जिम्मेवारीहरू छन्, तर बैठकमा बस्दा चाहिँ सबै केन्द्रीय सदस्यको हैसियतमा बस्ने हो। त्यसकारण केन्द्रीय सदस्यकै हैसियतमा आलोचना हुन्छ, टिप्पणी हुन्छ।
फेरि सत्ताबाट बाहिरिँदै गर्दा त आत्मआलोचना पनि गरिन्छ नि हैन, त्यतिखेर गरे जस्तो पनि गर्ने, फेरि बिर्सिने संस्कार पनि छ।
मैले अघि नै पनि भने हाम्रो अलिकति गराइ र भनाइ र गराइको बिचको अन्तर्विरोध भएको हुनाले यो प्रश्न बारम्बार उठेको छ र तपाईँले पनि जोड गरेर राख्नुभएको छ। यसलाई न्यूनीकरण गर्ने हाम्रो प्रयत्न हुन्छ।
अब यो बताइदिनुहोस्, प्रतिवेदनमा उठेका अन्य कुराहरूलाई हामीले जोड्दै लैजाम्ला। अहिले जस्तो कि नेताहरूको सम्पत्ति छानबिन गर्ने कुराहरू पनि आइरहेको छ। सर्वहारा पार्टी जसले अरूलाई चाहिँ खबरदारी गर्थ्यो, औँला उठाउँथ्यो, अहिले आफैमाथि औँला उठेको छ।
हो, यसको दुईटा पक्ष चाहिँ हेर्नुपर्छ। एउटा माओवादी पार्टी नेपाली समाजमा विद्यमान सबभन्दा तल्लो तहमा रहेको वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने उद्देश्यले बनेको पार्टी हो। त्यो वर्ग कहाँ छ र र त्यो वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने पार्टी र तिनका नेता कार्यकर्ता कहाँ छन् भन्ने विषयसँग सम्बन्धित छ एउटा। यो ओभरअल विषयवस्तु हो। मैले त यो विषयवस्तु नेकपा कालमा पनि लिखितै तपाईँको चाहिँ राष्ट्रिय सभागृहको चाहिँ केन्द्रीय समितिको बैठकमा मैले राखेको नेताहरूको सम्पत्ति छानबिन गर्ने कुरो मैले बारम्बार उठाइराखेको विषयवस्तु एउटा हो, किनभने त्यो वर्गसँगको हाम्रो सम्बन्ध कट्दै गयो, त्यसकारण हाम्रो बारेमा आलोचना धेरै भयो र हामी कमजोर हुँदै गयौँ। यससँग जोडिएर उठेको विषयवस्तु हो एउटा। त्यो कटाउने माध्यम चाहिँ के हो त भन्दा सम्पत्ति हो, हैन? त्यो सम्पत्ति केमा अभिव्यक्त हुन्छ भन्दा हामी चिया कहाँ खान्छौँ, हामी भेटघाट कहाँ गर्छौँ, सामान्य चिया पसलमा, सामान्य चाहिँ तपाईँको चाहिँ कोठामा अथवा डेरामा हाम्रो भेटघाट हुँदैन। अचेल राजनीतिक व्यक्तित्वहरूले कसैलाई भेट्न पर्यो भने दरबार मार्ग, बानेश्वरका अलिकति चाहिँ राम्रा ठाउँहरू जहाँ खर्च पनि बढी हुन्छ त्यस्ता ठाउँमा भेटघाट गर्दाखेरि चाहिँ के हुन्छ, त्यो वर्गसँग हाम्रो कट्यो। त्यसको त्यो भेटघाट गर्ने ठाउँले निर्माण गर्ने चेतना चाहिँ त्यो वर्गसँग सहकार्य गर्ने सन्दर्भसँग मिल्दैन भन्ने हो। दोस्रो चाहिँ मान्छेहरूले प्रश्न उठाएका छन् त, हामीले लगाएका लुगादेखि लिएर हामीले उपभोग गरेका अरू वस्तुदेखि लिएर घर गाडीदेखि लिएर होइन देखि लिएर दैनिक खर्चको मात्रासम्म हेर्दा त सामान्य श्रम गरेर सामान्य तपाईँको आय आर्जनसँग जोडिएर या हिजो हाम्रो गाउँको चाहिँ नि पैतृक सम्पत्तिलाई नै प्रयोग गरेर पनि त्यो सम्भव त थिएन।
यहाँहरू सुत्ने खाटकै पनि कुरा हुन्छ, चर्चा हुन्छ।
भनिसकेपछि कहीँ न कहीँ हामी लाभको पदमा गइसकेपछि, कहीँ न कहीँ पार्टीको नीति निर्माणको तहमा गइसकेपछि हामीले आय स्रोतहरूलाई अब कानुन मिलाएर या कानुन नमिलाएरै पनि हामीले केन्द्रित गरेका छौँ र त्यसलाई भौतिक उपभोगमा परिणत गरिराखेका छौँ। योसँग अन्तर्सम्बन्धित विषयवस्तु हो। यो माओवादीको मात्रै
माओवादी पनि बिस्तारै कङ्ग्रेस एमाले जस्तै पुँजीपतिको पक्षधरको बाटोमा लागेको हो। त्यसो भए
होइन, यही प्रश्न उठ्या छ, हाम्रो पार्टीभित्र पनि उठ्या छ, बाहिर जनताले पनि भन्छन् यो कोणबाट तिमीहरू त्यत्रो चाहिँ त्यागको लडाइँ लडेर आयौ, त्यत्रो बलिदानको आन्दोलनको नेतृत्व गरेर आयौ भनेपछि पुराना पार्टी जस्तै हुने हो भने त त्यो बेकार कुरो भयो नि, त्यो गलत थियो भन्ने कुरो प्रमाणित हुन्छ नि।
फेरि त्यो भन्दै गर्दा इच्छा रहर र आफ्नो हैसियतले पनि त्यही ठाउँमा गएर चिया खान र त्यही ठाउँमा बैठक गर्न जुर्छ र मिल्छ भने देखाउनको लागि मात्र सानो ठाउँमा गएर चिया खाने भन्ने त हुँदैन होला नि त।
देखाउनका निम्ति होइन, देखाउनका निम्ति होइन। म तपाईँलाई भन्न चाहन्छु, व्यवहारको कुरो हो, म ठालु भएँ, म एकदम ठिक छु भन्नु मेरो दाबी होइन। भेटघाट, चिया, खानपिन अनि यो विषयवस्तु चाहिँ सरलतामा हल गर्नुपर्छ होइन, जुन सरलता जनतासँग नजिकै होस् होइन, जनताको जस्ता जस्तै होस् होइन, त्यो कोणबाट भनेको। तर मैले भन्न खोजेको चाहिँ कुरो के हो भने हाम्रो आलोचना चाहिँ त्यहीँनिर भएको हो कि तिमीहरूको आजको जीवनशैली, तिमीहरूले उपयोग गरेका घर गाडी लगायतका अरू थुप्रै विषयवस्तु चाहिँ पुराना पार्टीहरू जसलाई हामीले भन्यौँ कङ्ग्रेस एमाले भन्दा फरक भएन भन्ने प्रश्नको हल पनि हामीले दिन खोजेको हो। यस अर्थमा श्रमसँग जोडिने, यस अर्थमा सम्पत्ति विवरण बुझाउने, सम्पत्ति विवरण मात्रै बुझाउने होइन, लाभको पदमा गएका चाहिँ साथीहरू र तिनका परिवारहरूको आजको सम्पत्तिसँगको सम्बन्ध के छ त्यसलाई पनि छिचोलेर चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ, ताकि अरू पार्टीभन्दा माओवादी फरक हो, ताकि जनतासँगै माओवादी छ भन्ने सन्देश पनि हामीले सम्प्रेषण गर्न चाहेको हो।
अब यो बताइदिनुहोस्, माओवादीले केन्द्रीय समितिमा त्यति धेरै चासोको साथ उठाइएको विषय संविधान संशोधनको विषयलाई किन उठाएन, किन यसमा चर्चा भएन
होइन, संविधानको विषयवस्तुको चर्चा भएको छ। कसरी भएको छ भने अहिलेको गठबन्धनले संविधान संशोधनको विषयलाई मुख्य विषयवस्तु बनाएर हाम्रो दुईटा ठुला दलको गठबन्धन बनेको भन्ने विषयवस्तु त सर्वाधिक राष्ट्रिय चाहिँ महत्त्वको विषयवस्तु या चासोको विषयवस्तु भइहाल्यो, त्योबाट हामी बेखबर हुने भन्ने विषयवस्तु भएन। तर अध्यक्षले के राख्नुभएको छ र सही पनि के त्यही के हो भने अहिलेको गठबन्धनले संविधान संशोधन गर्ने भनेको विषयवस्तु चाहिँ हामीले 62-63 सालको जनआन्दोलनसम्म आएर संविधान सभा मार्फत बनेको संविधानले जे नयाँ व्यवस्था गरेका छौँ त्योबाट अरुचिपूर्वक पछाडि फर्कने मनसाय छ देखिन्छ भन्ने विषयवस्तु अध्यक्षको प्रतिवेदनले बोलेको छ र अध्यक्षले व्याख्या गर्नुभएको छ। तर हाम्रो कुरो चाहिँ के हो त भन्दा संविधान संशोधन हो भने त्योभन्दा अगाडि बढेको विषयवस्तुमा मात्रै संविधान संशोधनको चाहिँ विषयवस्तुलाई चाहिँ सम्बोधन गरिनुपर्छ अथवा त्यसमा प्रवेश गर्नुपर्छ।
भन्नाले?
भनेको मतलब सङ्घीयताको बारेमा प्रश्न उठ्यो, त्यसकारण प्रदेश चाहिँ संरचना खारेज गरिदिनुपर्छ भन्ने संविधान संशोधन चाहिँ पश्चगामी हुन्छ। खाइ पाइ आएको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा र चाहिँ त्यो हैसियत समानुपातिक समावेशी प्रणालीले हामीलाई कमजोर बनायो, त्यसकारण यसको बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेको पछाडि फर्केको चेतना हो, त्यहाँ संविधान संशोधन गर्ने होइन। अब हामीले भनेको चाहिँ कहाँ हो त, अगाडि बढेको भनेको के हो त भन्दा संविधान संशोधन गर्ने हो भने केही शासकीय चाहिँ प्रणालीमा छलफल गर्नुपर्छ। थायी सरकारको चाहिँ कुराकानी आइराखेको छ। एमालेका कैयौँ नेताहरूले दुई दलीय अवधारणाको बारेमा नि कहिलेकाहीँ बहस गर्न सुरुवात गर्नुहुन्छ। त्यसो हो भने थायी त सरकार दिने हो भने कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनको प्रक्रियाबाट आउने गरी संविधान संशोधनमा बहस गर्नुपर्छ एउटा। दोस्रो, हाम्रोमा चुनाव महँगो भयो, चुनावमा कालो धन धेरै प्रयोग भयो र त्यो सेतो धनमा रूपान्तरित हुने माध्यम चुनाव बन्यो। त्यसमा चुनावलाई सस्तो सरल बनाउनका निम्ति चाहिँ सांसदहरू मन्त्री नहुने प्रक्रियालाई अन्त्य गरिदिने हो भने चुनाव धेरै सस्तो हुन्छ र भ्रष्टाचारको एउटा प्रक्रिया पनि अन्त्य हुन्छ। त्यसकारण सांसदहरूको काम कानुन बनाउने हो, त्यसमै सीमित गरौँ, संविधान संशोधन गर्ने हो भने त्यसमा गरौँ भन्ने लगायतका विषयवस्तुहरू अध्यक्षको प्रतिवेदनमा आएको छ र त्यो छलफल पनि ठिकै ढङ्गबाट अगाडि बढेको छ। संविधान संशोधनको सन्दर्भमा पछाडि फर्केको होइन, अगाडि गएको विषयमा छलफल गरौँ।
हो, तपाईँले भनिरहेका अहिलेका विषयवस्तुहरूमा नै यहाँहरूको सदस्यहरू बीचमा एकजुट छ कि अथवा फरक फरक मिश्रित प्रतिक्रियाहरू आइरहेको छ?
बाहिरी राज्यको तहमा या संविधानको तहमा या शासकीय प्रणालीको तहमा जो ओभरअल राज्य प्रभावित हुन्छ त्यसको बारेमा हाम्रो पार्टीभित्र खास फरक मत असन्तुष्टि छैन, हामी एकै ठाउँमा छौँ है। जस्तो मैले अहिले संविधान संशोधनको कुराकानी गरेँ, त्यहाँ कसैको पनि एक इन्च जति पनि फरक छैन है उदाहरणको निम्ति। तर हाम्रा आन्तरिक विषयवस्तुमा चाहिँ केही फरकपनहरू छन्। उदाहरणको निम्ति विशेष महाधिवेशनको कुरो छ।
हो, केहीले महाधिवेशन मिति अहिले तोकौँ भनिरहेका छन्, केहीले कार्यतालिका तोकेर मात्र महाधिवेशनको समय तोकौँ भन्दैछ।
हो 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 अब यो आन्तरिक पार्टी जीवनका मात्रै विषयवस्तुमा चाहिँ पार्टीभित्र केन्द्रीय सदस्यका पनि अलिकति आफ्ना आफ्ना चाहिँ मतहरू एकै ठाउँमा छैनन्, अलिअलि फरक जस्तोबाट आएका छन्। त्यसो भएको हुनाले त्यसको बारेमा पनि छलफल गर्नु पर्यो, केन्द्रीय सदस्यले राखेका मतहरूको बारेमा विश्लेषण गर्नु पर्यो र त्यसपछि त्यसको बारेमा एउटा निर्णय प्रक्रियामा जाने हो। मत राख्न सबैले स्वतन्त्रपूर्वक पाइन्छ र तर निष्कर्ष एउटा हुन्छ, त्यो निष्कर्ष चाहिँ भइसकेपछि त्योभन्दा अगाडि फरक मत राख्ने साथीहरूले पनि बोकेर जाने कुरो हो। त्योभन्दा बाहेक चाहिँ हाम्रो सङ्गठनात्मक अर्को पद्धति हामीले विकास गरेका छैनौँ।
यहाँको पार्टी अध्यक्षले संक्रमणकालीन न्याय टुङ्गोमा नपुग्नुको कारण बाधक भनेको नेकपा एमाले हो भनेर आरोप लगाइरहनु भएको छ। एमालेकै समयमा अब विधेयक पारितदेखि लिएर हामीले बाहिरी तहबाट नियाल्ने हो भने पदाधिकारी चयनको पनि प्रयास त भएको हो नि।
अब यो बारेमा चाहिँ सर्वदलीय छलफलहरूमा कानुन निर्माणको प्रक्रियामा र समग्र त्यही विषयवस्तुको जिम्मा पाएर काम गरेकै साथीहरूकै जुन अध्ययन अनुभव र विषयवस्तु राख्न सक्नुहुन्छ त्यो हैसियतले मैले राख्दिनँ। सामान्य जानकारी म राख्छु, तर त्यही विषयवस्तुलाई चाहिँ त्यो तहमा काम गर्ने साथीहरूले जसरी राख्न सक्नुहुन्छ मैले सायद सक्दिनँ, किनभने म त्यो क्षेत्रमा धेरै काम गरेको मान्छे होइन। तर सिधा के बुझ्न सकिन्छ भने शान्ति प्रक्रियाका दुईवटा मुख्य पक्षहरूमध्ये एउटा माओवादी हो तत्कालीन विद्रोही पक्षका हिसाबले, दोस्रो सात दलको र राज्यको पनि नेतृत्व गरेको हुनाले नेपाली कङ्ग्रेस हो। त्यसकै सहायक रूपमा चाहिँ अरू 6 दलहरू हुन्। त्यसो भएको हुनाले यसको मुख्य सरकारवाला पक्ष चाहिँ नेपाली कङ्ग्रेस र माओवादी हो भन्ने विषयवस्तुलाई एमाले अलिअलि नरुचाएको हो कि भन्ने बुझिन्छ एउटा कोणबाट। दोस्रो कोणबाट नेपालको वाम आन्दोलनमा दुईटा ठुला शक्तिहरू एमाले र चाहिँ माओवादी एकले अर्कोलाई कमजोर नबनाइकन आफू बलियो भइँदैन कि भन्ने मानसिकताले पनि कहीँ न कहीँ काम गरेको म अनुभूति गर्छु। त्यसकारण माओवादीलाई न्याक्ने चाहिँ यही तरिका हुन्छ कि भनेर एमाले कहीँ न कहीँ च्याखे थापेको अनुभूति मलाई हुन्छ।
तर द्वन्द्वकालका पीडितहरूले त माओवादीले कस्तो खाले भूमिका खेल्छ भनेर पनि पर्ख र हेरको नीतिमा उनीहरू छन् नि।
होइन, माओवादीलाई त हेर्छन् नै, त्यो हेर्नु पनि पर्छ, किनभने जनयुद्धकालमा जनयुद्धको नेतृत्व गरेको शक्तिले यो विषयवस्तुलाई कसरी सम्बोधन गर्छ र अरू दलको बिचमा यो कसरी प्रस्तावित विषयवस्तु राख्छ भन्ने कुरो त मुख्य सरकारको विषयवस्तु हुन्छ। तर शान्ति प्रक्रिया माओवादीको इच्छाले मात्रै, माओवादीको तरिकाले मात्रै हल गर्न नसकिने त हाम्रो चाहिँ 62-63 सालको जनआन्दोलन, बृहत शान्ति सम्झौता होइन, संविधानको निर्माणको प्रक्रिया र आजको चाहिँ हाम्रो सङ्गठनात्मक शक्ति सन्तुलनको प्रक्रियाले हामी मात्रै निर्णायक शक्ति त होइनौँ। त्यसो गर्दा अझ पछिल्लो समयमा दुईटा दलको जुन आकार छ र माओवादीको जुन आकार छ यो हिसाबले पनि हामीले मात्रै गर्न सक्ने सम्भावना चाहिँ कमजोर छ। त्यसो भएको हुनाले यो विषयवस्तु चाहिँ आम सरकारवालाहरू अथवा द्वन्द्वकालमा पीडित पक्षहरू र चाहिँ देशलाई शान्ति कायम गरेर अगाडि जानुपर्छ भन्ने बौद्धिक र चाहिँ नागरिक समाजले पनि ठुला दलहरूलाई अलि सकारात्मक दबाब हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यो भनिरहँदा अहिलेको सरकारले गरिरहेको कामको बारेमा चाहिँ यहाँहरूको दलको कस्तो धारणा छ?
होइन, अब यो अहिलेको सरकारले काम त के गरेको छ, गरेका काम सबै उल्टा छन् होइन।
हामी देखिराखेकै छौँ।
तर तपाईँहरू पनि प्रतिपक्षले गर्नुपर्ने भूमिकामा त्यति एकदम प्रखर भएर त उत्रिनु भएको छैन नि, आफ्नै आन्तरिक अलमलमा केन्द्रित हुनुहुन्छ यहाँहरू पनि,
मेरो मेरो दुईटा, एउटा हाम्रो पार्टीको कुरो के छ भने प्रतिपक्ष भएको हुनाले प्रतिपक्ष दलले सरकारले गरेका राम्रा कामहरूलाई ठिकै भन्ने र गलत कामहरूलाई चाहिँ सशक्त ढङ्गबाट प्रतिवाद गर्ने विषयवस्तु, त्यसमा हाम्रो पार्टीले हाम्रो आकार अनुसार सशक्तै भूमिका खेलेको छ भन्ने मलाई लाग्छ एउटा।
खबरदारी गर्नुपर्ने हो नि त। हजुर,
दोस्रो चाहिँ मेरो फरक कुरो चाहिँ के छ भन्नु होला भने राजनीतिक संस्कारसहित सत्तापक्ष र प्रतिपक्षका भूमिकाहरूलाई अलिकति परिभाषित गरौँ। सत्तापक्ष हुँदा जे पनि असाध्यै गलत काम पनि राम्रा भनेर त्यसको ढाकछोप गर्ने प्रक्रियाबाट पनि अलि माथि उठाउँ। प्रतिपक्ष हुँदा चाहिँ सत्तापक्षको जे कामको नि विरोध गर्नुपर्छ त्यो नै हाम्रो धर्म हो भन्ने प्रक्रियाबाट पनि अलिकति माथि उठाउँ।
त्यसो भए विरोध गर्नुपर्ने खासै काम गरेको रहेनछ, त्यसरी बुझौँ।
त्यसो होइन, मैले भनेको त मैले यो भनेको सैद्धान्तिक कुरो हो, तर व्यावहारिक हिसाबले भन्ने हो भने अहिलेको सरकार यो गठबन्धनै मलाई चाहिँ सही लागेको होइन व्यक्तिगत हिसाबले पनि, किनभने ठुला दुईटा दलहरूले सरकार चलाउने कुरो दुनियाँमा धेरै प्रचलनमा आएको विषयवस्तु पनि होइन र ती दुईटा दलहरूको बिचको सहकार्य राम्रो पनि होइन, इतिहासको श्रृङ्खलामा हेर्ने हो भने राम्रो पनि होइन। तेस्रो कुरो चाहिँ तपाईँको सरकारले चाहिँ पछिल्लो निर्णय गरिराखेको छ, स्वयं सत्ताको नेतृत्व गरिराखेको दलको केन्द्रीय समितिको बैठकमा पनि सरकारले गर्न सकेका कामहरूको बारेमा समीक्षा भइराखेको छ भनिसकेपछि पछिल्ला केही टिपिकल घटनाहरू, उदाहरणको निम्ति विद्युत प्राधिकरणलाई को नेतृत्वलाई हेर्ने सन्दर्भमा सरकारको दृष्टिकोणले आम पब्लिकलाई सकारात्मक प्रभाव परेको छैन। तपाईँका चाहिँ जो कसुरवाला अथवा प्रश्न उठेको अख्तियारमा चाहिँ मुद्दा परेका चाहिँ स्वयं व्यक्तिहरू पनि त्यही चाहिँ मन्त्रालयको चाहिँ नेतृत्व गरिराखेको सन्दर्भसँग लगायतका अरू थुप्रै विषयवस्तु चाहिँ राज्यको तहमा छैन, राज्य अलिकति पूर्वाग्रहको तहमा अगाडि बढेको चाहिँ अनुभूति हुन्छ।
हस्, हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै यो बताइदिनुहोस् कि विगतमा पनि टुट्ने फुट्ने श्रृङ्खलाबाट अगाडि बढेको माओवादीले फेरि अहिले आएर नेत्रविक्रम चन्द, महेन्द्र राय यादव, धर्मेन्द्र बास्तोला, प्रभु शाह लगायतसँग चाहिँ फेरि एकताको लागि वार्ता गर्ने लगायत कुराहरू पनि बाहिर आइरहेको छ।
यो चाहिँ कस्तो छ भन्नु होला भने यो चाहिँ एउटा पार्टीको मात्रै आवश्यकता र एउटा पार्टीको मात्रै निर्णयले निर्णायक भूमिका खेल्दैन होइन।
तर तपाईँहरूलाई त्यो आवश्यकता खड्किएको छ अहिले।
यो कुरो त पक्का के हो भने हामी समाजवादी क्रान्तिको तयारीको चरणमा छौँ भने एउटा पार्टीले मात्रै, एउटा सानो शक्तिले मात्रै त्यो कार्यदिशा र त्यो रणनीतिको उद्देश्य प्राप्त गर्न सकिँदैन। त्यसका निम्ति फराकिलो घेरा हामीलाई चाहिन्छ।
हस् हस् हस्, यो कुराकानी र यो समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। माओवादीको केन्द्रीय समिति बैठकका साथै पार्टीको अबको रणनीतिका लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ।